अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउनेछ। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। आमेन। हितोपदेश 12:14 र 15 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो कोरोन्थी 12:8-10 पदलाई नै हेर्दैछौँ र आजको शीर्षक रहेको छ अन्य भाषाको वरदान। र लेखिएको छ धर्मशास्त्रमा, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। आमेन। अन्य भाषा बोल्ने पहिलो घटना बाइबलमा पेन्तेकोसको दिनमा घटेको थियो, जुन कुरा प्रेरित 2:1-4 पदमा समावेश गरिएको छ। र प्रेरितहरू गएर सुसमाचार भिडको माझमा बाँडे, तिनीहरूसँग तिनीहरूकै भाषामा बोल्दै। ग्रीक भाषामा यो वरदानलाई वास्तवमा नै भाषाहरू भनेर अनुवादन गरिएको छ। कुनै मानिसले नजानेको भाषामा बोलेर त्यो भाषा जान्ने मानिसलाई सेवकाई गर्नुलाई अन्य भाषाको दान हो भनेर कतिले विश्वास गर्छन्। तर पनि प्रेरितमा भएको अन्य भाषा र पहिलो कोरन्थीको 12-14 अध्यायमा भएको भाषाहरू भने भिन्नै भिन्नै थरीका हुन्। कतिपय इसाईहरूले यो दावी गर्छन्, पहिलो कोरिन्थीमा भएको अन्य भाषाको वरदान जानेको मानवीय भाषामा बोल्ने क्षमता होइन, तर पहिलो कोरोन्थी 12 देखि 14 अध्यायमा भएको जुन भाषा पावलको मनमा थियो सो एक स्वर्गीय भाषा हो। अनि यस्तो भाषा चाहिँ पवित्र आत्माद्वारा मिल्ने एउटा अलौकिक क्षमतामा मात्र पाइन्छ। इसाईहरूले अन्य भाषा बोल्दैमा आफूलाई अरूभन्दा उच्च वर्गका वा भाषा बोल्न नसक्दा कमजोर ठान्नु हुँदैन। जब तिनी ख्रीष्टको अनुग्रह अनि कदममा बढ्दै जान्छन् भने, तर पनि जससँग यो वरदान छैन तिनले परमेश्वरसँग माग्न सक्छ, अनि जससँग यो छ तिनले आफ्नो व्यक्तिगत प्रार्थना, अन्तर्विन्ती अनि स्थानीय मण्डलीलाई सुहाउँदो रूपमा प्रयोग गर्नु पर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, अन्य भाषाको निम्ति धन्यवाद जो मेरो समझभन्दा पनि बाहिरको छ। आमेन। धन्यवाद, तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ, हामीहरू उत्साहित भएका छौँ। तपाईँहरू कार्यक्रम सुनिरहनु भएको छ र जसले परमेश्वरलाई विश्वास गरिसक्नु भएको छ, आशा गर्दछौँ यो कार्यक्रमबाट तपाईँको विश्वास अझ बढी बलियो भएको छ। अनि हामीले जुन वरदानहरूको बारेमा हेरिरहेका छौँ, यी वरदानहरूको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई तपाईँको क्षमता अनुसार र उहाँको इच्छामा त्यो वरदानहरूले भर्न सक्नुहुन्छ, ताकि तपाईँले परमेश्वरको राज्यमा अझ बढी उहाँको काम गर्न सक्नुभएको होस्। र तपाईँहरू जो कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म, अनि परमेश्वर को हुनुहुन्छ भनेर अझ तपाईँहरू विश्वास गर्न चाहनुहुन्छ भने परमेश्वर स्वर्ग अनि पृथ्वी र मानिस जातिलाई सृष्टि गर्नुभएको उहाँ एक मात्र जीवित परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट मात्र तपाईँको निम्ति उद्धार र मुक्ति लिएर संसारमा आउनुभयो र उहाँ पिताको दाहिने हातमा बस्नुभएको छ। उहाँ मात्र परमेश्वर हुनुहुन्छ र एक दिन संसारको न्याय गर्नलाई उहाँ आउँदै हुनुहुन्छ। यसकारण हामीहरू तयारी रहनु आवश्यक छ। तपाईँहरू येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो जीवनलाई तपाईँहरूले उद्धार र मुक्तिमा डोराउन सक्नुहुनेछ। तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ